22औं अभिभावक सम्मेलन तथा पूर्व विद्यार्थी मिलन समारोहको अध्यक्षता गरिरहनु भएको यसै महेन्द्र माविका व्यवस्थापन समितिका अध्यक्ष भरत थापाज्यू र आज यस कार्यक्रमको प्रमुख अतिथि हाम्रो हेलम्बु गाउँपालिकाको अध्यक्षज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्था र छिमेकी विद्यालयबाट पाल्नुभएका सरहरू र यहाँ उपस्थित हुने सम्पूर्ण आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू, सर मिस, भाइ बहिनीहरू सम्पूर्णमा हाम्रो एकदमै एकदमै हाम्रो खुसीको चाडपर्व मनाइरहेको बेलामा पनि हामी यहाँ आज कार्यक्रम भइरहेको छ, खुसी पनि छ। 65औं के अरे 28औं बैसठी सोनाम ल्होसारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सिङ्गो 6 नम्बर वडाको तर्फबाट स्वीकार्नुहोस् लासो फ्याफुल्ची टासिदेले नमस्कार। खुसी लाग्यो। एकजना मात्र यहाँ यत्रो हुँदाखेरि पनि दुखी भएको जस्तो लाग्यो। चिन्ता नगर्नुहोस्, अलिअलि चिन्ता हुन्छ। यहाँ हाम्रो सुरुमै सबै कुरा प्रतिवेदन पास, स्कुलको हर हिसाब पढाउने हाम्रो सबै सुनाउने बेलामा नै हाम्रो हेड सरले उद्घोषणा गर्ने बेलामा नै यस्तो भए हुन्थ्यो भन्ने बेलामा चाहिँ यहाँको अभिभावकहरूले मजाले तालिम बजाएर खुसी व्यक्त भएको देखियो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। के मानेमा खुसी हो भन्दाखेरि पनि धेरै अलि एकछिनपछि भनौँला तपाईँहरूलाई। हाम्रो हेलम्बु गाउँपालिका, अब हेलम्बु गाउँपालिका नमुनाको रूपमा चर्चा परिचर्चा छ। त्यो मध्येमा पनि हाम्रो 6 नम्बर वडा चाहिँ हेलम्बु गाउँपालिकाभरिको पनि नमुनाभित्र 1 नम्बरमा पर्छ। के कारणले भन्दाखेरि त हजुरहरूलाई मैले प्रष्टै भन्छु। अब मेरो एकदमै आत्मीय मित्र दाई यही हुनुहुन्छ। सबैतिर चाहिँ अब मावि मावि मेरो वडामा चाहिँ मावि छैन भन्नुहुन्छ, धेरै चिन्ता हुनुहुन्छ। तपाईँ चिन्ता नगर्नुहोस्, मेरो वडामा 3टा मावि छ। फेरि केही दिन पर्खिनुहोस्, यो धैर्य गर्नुहोस्। यहाँको जनमानसले र यहाँको अभिभावकहरूले अलिअलि कुरा चाहिँ राम्रै उहाँ सबैको चिन्ता देख्यो र उहाँहरूलाई चिन्ता के रहेछ भन्दाखेरि सिकाइ केन्द्र चाहिँ यहाँ आइदियो भने हुन्थ्यो भन्ने कुरा उहाँहरूको मनमा त्यो भित्र रहेछ। तपाईँहरू ढुक्कसँग बस्नुहोस्, चिन्ता गर्नु पर्दैन। महेन्द्र मावि चलाउनु भन्दा पनि तपाईँहरूलाई सिकाइ केन्द्र यहाँ चाहिँ चलाइदियो भने हुन्छ भन्ने कुरा रहेछ, होइन त? हो? हो भने सबै हो भनिदिनुहोस् न। हो भन्ने सबले तालिम पड्काइदिनुहोस्। एक हप्ताभित्र सिकाइ केन्द्र यहाँ ल्याएर देखाइदिन्छु म तपाईँहरूलाई। यहाँ अध्यक्षज्यू यहीँ हुनुहुन्छ, तपाईँहरू चिन्ता लिनु पर्दैन। 7 नम्बरको अध्यक्षज्यू पनि चिन्ता गर्नु पर्दैन। मेरो वडामा 3टा मावि छ, तपाईँको वडामा छैन भन्नुहुन्छ। अस्तिदेखि नै पहिलादेखि नै उहाँको एकदम सोचाइ गर्नु सोचेर बस्नु भएको छ। यो महेन्द्र मावि र इचोक मावि के भन्छ यसलाई मर्ज गराउने भन्ने प्रस्ताव पेस भए हुन्छ। इचोकलाई पनि त्यत्तिकै छ, महेन्द्र मावि पनि त्यत्तिकै छ, चिन्ता भइरहेछ। हामीले एक खालको अध्यक्ष चाहिँ हुनुहुन्छ, पालिकाले निर्णय गरिरहेछ। सामाजिक विकास संयोजकको नेतृत्वमा संयोजकमा हामी 3जना समितिको समिति बनाइसकेको छ। तपाईँहरूलाई यो पनि जानकारी गराउँछु, चिन्ता लिनु पर्दैन। सिकाइ केन्द्र भोलि नै आउँछ। तपाईँहरूलाई यतिको चिन्ता चासो रहेछ, यो महेन्द्र मावि कसरी चलाउने भन्ने चिन्ता छैन। मैले देखिसक्यो, 2-3 वर्षदेखि अध्ययन गरेर बसिरहेको छु म।
यहाँको अभिभावकहरूलाई यो स्कुल चाहिँ यो महेन्द्र मावि नचलाइदियो, नचलाएको भए आनन्द हुन्छ भन्ने जस्तो चिन्ता छ। यहाँ कतिजना म प्रत्येक तिनवटा माविको स्कुलको व्यवस्थापन समितिको हरेक बैठक र हरेक दिनमा सबभन्दा चासो लिने र चिन्ता लिने यही महेन्द्र माविको चिन्ता हुन्छ मलाई। म जतिको चिन्ता त कसैलाई पनि छैन होला। मेरै आँगनमा मेरै सिरानमा इचोक मावि चलिरहेछ त, त्यसको चिन्ता मलाई पटक्कै छैन। हाम्रो यहाँ पूर्ण सर कहाँ हुनुहुन्छ? तिनटै चारैवटा स्कुलको चाहिँ व्यवस्थापन समितिको चाहिँ म्याद सिद्धिसकेको छ। उहाँ अझ इचोक माविको बनाएको छैन, अब यहाँ पनि बनाउने भन्ने कुरा पनि छ। सबैको चिन्ता छ, तर मलाई सबभन्दा यहाँको चिन्ता छ। तपाईँहरूलाई भवन भएन, सबै भएन, यो भएन, त्यो भएन भन्ने चिन्ता चाहिँ होइन। महेन्द्र मावि नचलाइदियो भने चिन्ता रहेछ, ठिक लाग्यो। तपाईँहरूको यो व्यवस्थापन समितिले अब 2-3 दिनमा निर्णय गरेर दिनुहोस्। सिकाइ केन्द्र भोलि नै आउँछ। हामी तिनजनाको सामाजिक विकास संयोजकको संयोजकत्वमा 3जना समिति, वार्ता समिति बनाएको छ। हामी तत्काल बस्छौँ, ठिक छ, चिन्ता गर्नु पर्दैन। अघि साथीहरूले धेरै कुरा उठाउनु भयो, यहाँ कम्प्युटर ल्याब यस्तो भयो त्यस्तो भयो, चिन्ता लिनु पर्दैन। पैसा पैसा भन्नुहुन्छ, पैसा किन चिन्ता लिनु भएको? पैसा तपाईँहरूलाई के के चाहिने कुरा अब गाउँपालिका अध्यक्षले बोल्नुहुन्छ, यहीँ बोल्नुहुन्छ। हरेक चिज यहीँ, हरेक चिज यतिको लगानी के अरे हेलम्बु गाउँपालिकाले यतिको गरिरहेछ, तपाईँहरू चिन्ता गर्नु पर्दैन। यहाँ तपाईँहरूलाई चाहिँ यस्तो भइदियो हुने भन्ने रहेछ। मलाई यति चिन्ता हुन्छ कि हेलम्बु बोधिसत्व मोडलमा 298 जना विद्यार्थी छ। इचोक माविमा 260 जना विद्यार्थी छ। महेन्द्र माविमा 229 जना विद्यार्थीहरू छ। अभिभावकज्यूहरूले पढाइ कस्तो भयो, कतिजना टिचरहरू चाहिँ दरबन्दी हुनुहुन्छ, कस्तो भयो भन्ने भने एक दिन पनि तलदेखि माथिसम्मको विद्यालयमा पनि एक दिन पनि यस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ कहिले जीवनमा कहिले पनि त्यो सुझाव सल्लाह सुझाव कहिले पनि आउँदैन। एकदम त्यो एकदमै दुःखको कुरा हो। महेन्द्र मावि त अब गर्नुहोस्, व्यवस्थापन समितिले भोलि निर्णय गरिदिनुहोस्। सिकाइ केन्द्र लिएर आउने यहाँ अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। त्यो ल्याउने कुरा जिम्मेवारी हामी 3-4 जना यहीँ हुनुहुन्छ, हामी जिम्मेवारी भोलि लिएर आउँछौँ। यहाँबाट निर्णय गरिदिनुहोस्, लिएर आउँछौँ म। अध्यक्षज्यूलाई पनि पहिलादेखि 2 वर्षदेखि नै सिकाइ केन्द्र यहाँ चलाउँ चलाउँ भन्नुहुन्थ्यो। यो महेन्द्र माविलाई त्यही चाहेको होइन त, अब गर्ने त्यही हो, अन्तिममा त्यही गरौँ जस्तो लाग्यो नि त। ठिक छ, गरौँला। यहाँ यो महेन्द्र मावि बडा चर्चामा आइरहेछ, त्यतातिर यतातिरको अभिभावकहरूको चिन्ता पनि छैन। मिडियाले यस्तो भइरहेछ, यस्तो भयो उस्तो भयो भनिरहेछ। तल्लो टोलमा 6 नम्बर वडामा यो महेन्द्र मावि कसरी चलिरहेछ भन्ने छैन। मैले भर्ना अभियान चलाउने बेला पनि भनेको थियो। यहाँ एम सर यहीँ हुनुहुन्छ, एम सरले कति मजाको अघि भनाइहरू राख्नुभयो। उताको स्कुलको वार्षिक कार्यक्रममा पनि त्यही अनुभव, यताको वार्षिक कार्यक्रममा पनि त्यही अनुभव हुन्छ। ठिक हो नि। महेन्द्र मावि हाम्रै 6 नम्बर वडामा चाहिँ 6 नम्बर वडाको स्कुल 6 नम्बरको विद्यार्थी नपढेसम्म चाहिँ कहाँको बच्चाहरू आएर पढ्छ भन्ने कुरा मैले अभियानै चलाएर त्यहाँ जानु हुँदैन है, तपाईँहरूलाई सेवा सुविधा दिने कुरा चाहिँ वञ्चित गराउँछु म भन्ने हिसाबले गर्दाखेरि बल्ल बल्ल 20 जना विद्यार्थी यता आयो, होइन भने सब बच्चाहरू भूमिशरीफ जान्थ्यो। अब यही कुरा गर्नुहुन्छ, भएको बच्चाहरू यहाँ भएको बच्चाहरू पनि सबैतिरको बच्चाहरू पनि स्पेनलाई गडङ डङ डङ लिएर आएर स्पेन पढाइरहेछ। थपटार एरियाको सबै बच्चाहरू विद्यार्थी बच्चाहरू स्पेनतिर कता कता लानुहुन्छ त्यो आफ्नो खुसीमा होला, तर आउँदैन। त्यही अघि एउटा भाइ पुरस्कृत भएको छ, त्यो भाइ एकजना आउँछ थपटार एरियाबाट, सबभन्दा एकजना आउँछ। यो स्कुलको भविष्य बढाउनुपर्छ भन्ने चिन्ता चासो यहाँको अभिभावकहरूलाई अलिकति कति ध्यान छैन जस्तो पनि लाग्छ मलाई। महेन्द्र मावि के अरे सुबाटार एरियाबाट जम्मा 7 जना भाइ बहिनीहरू आउनुहुन्छ, स्पोइन्ट लानुहुन्छ, अनि महेन्द्र माविको भविष्य हुन्छ, पढाउँछ। अनि इचोक माविबाट पहिला झ्याप्पै आउँथ्यो, जम्मा 3 जना, खर्का डाँडोको 1 कि 2 जना भनेर 5 जना होला विद्यार्थी भाइ बहिनीहरू। अनि चिन्ता पनि हुनुपर्छ।
र अनि सबै विद्यार्थी यो स्कुल महेन्द्र मावि थेक्ने चाहिँ 7 नम्बरको हुन्छ। अनि चिन्ता अब 7 नम्बरको अध्यक्षज्यूले चिन्ता नगरे कसले लिन्छ त? मेरै वडाको बच्चाहरू आएर यहाँ पढाउँछ, मलाई किन दिएन भन्ने कुरो त भइहाल्यो नि। तपाईँ चिन्तै लिनु पर्दैन अध्यक्षज्यू। इचोक मावि र महेन्द्र माविलाई मर्ज बनाउने, तपाईँलाई छुट्टै पाइहाल्छ नि, त्यो छुट्टै मावि बनाइहाल्छ नि। यो सिकाइ केन्द्र बनाउने दाजुभाइहरूले सबैले त्यतातिर ध्यान दिनु जाओस्। अनि 6 नम्बरमा चाहिँ मोडल भएन, सबै बच्चाहरूलाई उहाँ माथिदेखि तलसम्म सिकाइ केन्द्र लाने चाहिँ गाडी व्यवस्थापन गरेको छु। अब यसपालिदेखि पनि त्यहाँ पनि तनातन हानाहान भयो। अब बच्चाहरू नपढ्ने, नचढ्नेदेखि देखियो, सबै फेरि हुँदा हुँदा नि नचढ्ने देखिसकेपछि त्यो मोडलको अब यसपालिको त्यो गाडी पनि माथि जाने कि भन्ने कुरा पनि धेरै भइरहेछ, विरोध भइरहेछ, मिलाउन कस्तो भइरहेछ। त्यसैले चिन्ता धेरै लिनु पर्दैन। अभिभावकज्यूहरू खुसी लाग्यो मलाई। धेरै धेरै चिन्ता चाहिँ यो हेलम्बु गाउँपालिकाको तिनवटा मावि मध्येमा यो महेन्द्र माविको हुन्थ्यो। आज मलाई यो टेन्सन मुक्त भएको जस्तो जस्तो पनि लाग्यो। 65 वार्षिक उसमा चाहिँ तपाईहरुलाई खुसी हो, सिकाइ केन्द्र यहाँ आयो भने हुन्छ भन्नुभएको थियो। हामीले निर्णय एक खालको निर्णय पनि गरिसकेको छ। यहीँ हुनुहुन्छ अध्यक्षज्यू, यहीँ सामाजिक विकासको संयोजक यहीँ हुनुहुन्छ। हुन्छ भन्ने कुरा गाउँपालिकाले भोलि नै अहिले गर्नुहुन्छ भने यहीँ माइनेट गर्नुहुन्छ, तर व्यवस्थापन र यहाँ तल्लो बेलका अभिभावकज्यूहरूले चाहिँ हुन्छ भन्ने कुरो चाहिँ गर्नु न। इचोक मावि र महेन्द्र मावि चाहिँ मर्ज गराउने, अनि यहाँ कतिसम्म चलाउने, 1 देखि 5 सम्म चलाउने कि कति चलाउने, बाँकी हामी इचोकमा चलाउँछौँ, अनि सिकाइ केन्द्र यहाँ चलाउँ। सहमत हुनुहुन्छ?
कोही बोल्दैन।
अघि त हुन्छ भन्थ्यो, अहिले त कोही त साथीहरू बोल्ने, अहिले चिन्ता लाग्यो होला नि। भोलि नै आउँछ सिकाइ केन्द्र, टेन्सन लिनु पर्दैन। 1 देखि 10 सम्म यहाँ सञ्चालन नगर्ने, +2 चलाउने, 1 देखि 5 सम्म यहीँ चलाउने र बाँकी क्लास चाहिँ इचोक माविमा चलाएर सिकाइ केन्द्र यहाँ चलाउने हो कि होइन लु भन्नुहोस्। चलाउँदाखेरि हुन्छ भने भोलि नै निर्णय हुन्छ। पर्सि भोलि त भोलिसम्म ल्होसारको बिदा, पर्सिदेखि त गाउँपालिकासम्म भइहाल्छ। अध्यक्षज्यू यहीँ हुनुहुन्छ, संयोजक के अरे सामाजिक विकासको संयोजक यहीँ हुनुहुन्छ। पर्सि निकोर्सी त हामी निर्णय गरिहाल्छौँ, पालिकाले निर्णय गरेपछि आउने हो। खोइ त बोल्नु भएको साथीहरू, हुन्छ हुन्छ भन्ने अघि त छैन नि त, चिन्ता नगर्नुहोस्। अघि उद्घोषक हाम्रो सरले भन्नुहुन्थ्यो 2 मिनट भन्थ्यो, 2 मिनट होइन, यो स्कुलको लागि मैले बोल्नै पर्छ, त्यही हिसाबले अलिकति बढी समय लिएँ, चिन्ता नलिनुहोस्। तपाईहरुलाई तत्कालको लागि ठिक होला जस्तो लाग्छ। एक हप्तासम्म धुलो धुलो मुलो खाएर 160 रुपियाँ पैसादेखि 50 रुपियाँसम्म पनि पैसा उठाएर चन्दा सङ्कलन गरेर यो महेन्द्र माविमा यस्तो ठाउँ थियो, त्यो ठाउँमा त्यो सबै कुरा चाहिँ त्यो हामीले यो कहाँ हो भन्ने हिसाबले बिल्डिङ ठडा गरेर महेन्द्र मावि चलाएको थियो त। चिन्ता त के हुन्छ त, मलाई पनि चिन्ता लिनु पर्दैन थियो नि। त्यो दिनको सम्झना दुःख सम्झेर यो महेन्द्र मावि चाहिँ चलाउनुपर्छ, चल्नुपर्छ भन्ने कुरा हो। त्यही हिसाबले कतिपय साथीहरूले मिडियामा आउँदाखेरि हो भन्नुहुन्छ, राम्रो हो भने यहाँ व्यक्ति चाहिँ मैले कहीँ अब अघिदेखि नै ध्यान लगाएको थियो, त्यो मान्छेले यस्तो भनेको भनेर मेरो अगाडि नै भनेको थियो। त्यो मान्छे आयो भने ठ्याक्कै नाम भनेर भन्थ्यो। कोही पनि पारिपट्टिको होइन, इचोकको मान्छे होइन, माङ्कालको मान्छे होइन, नयाँ बस्तीको होइन, गोरेगाउँको होइन, यही वरिपरिको मान्छेले त्यो मिडियामा भन्ने साथीहरू त मैले ठ्याक्कै भन्थेँ नि त। मैले हेरिरहेको छु मान्छे छैन यहाँ, त्यो मान्छे आएको भए फलानाले तपाईँले भने हो कि होइन भन्थ्यो म। पछाडि भनेर कुरा काटेर कसैले गरेर त्यो कसैदेखि डराउनु पनि पर्दैन थियो। मेरै सिरानीमा मेरै घर आँगनी भएको इचोक माविको त्यति चिन्ता लाग्दैन, यहाँको अलि बढी जस्तो चिन्ता लाग्छ। त्यही हिसाबले यस्तो हुँदा पनि तपाईहरुलाई स्कुल चलाउनु पर्छ भन्ने पनि छैन, तर ठिक छ, गर्नुहोस्। भोलिका दिनमा मैले गत वर्ष पनि भनेको थिएँ, यो महेन्द्र माविको भविष्य कतातिर मोडिने भन्ने कुरामा थियो। महेन्द्र सिकाइ केन्द्र आइदियो भने यो हुन्छ भन्ने कुरा रहेछ। व्यवस्थापन समिति र अभिभावकहरू भेला गरेर तल्लो बेलका साथीहरूले अभिभावकहरू भेला व्यवस्थापन समितिले निर्णय गरिदियो भने यो तपाईँहरू चिन्ता लिनु पर्दैन। भोलि नै तपाईँहरूको जुन चिन्ताको विषय थियो त्यो एकदम सहजै पुरा हुन्छ। र यहाँ एकदम राम्रो उत्कृष्ट खेलाडीहरू पनि छन्। गत वर्ष के अरे योभन्दा अलिकति विजय दशमीमा हामीले साबिकको इचोक भनेर 6 र 7 को भेटायौँ। यही महेन्द्र माविको बच्चाहरू भाइ बहिनीहरूले उहाँले प्रथम हुन सफल भयो। त्यस पछाडि हामीले तिहारको बिचमा इचोक माविमा गरायौँ। फेरि पनि यहीको महेन्द्र माविको भाइ बहिनीहरूले प्रथम हासिल गर्न सफल भयो। सिङ्गो हेलम्बु गाउँपालिकाभरि माविको टिचरहरू मात्रै भेटाएको। यही महेन्द्र माविको खेला थियो, यही महेन्द्र माविको सरहरूले विजय हासिल गर्न सफल भयो। 6 नम्बर वडा त त्यत्तिकै नमुना भने होइन नि मैले। अनि फेरि हामीले मोडल हेलम्बु बुद्धिसत्व मोडल खोलेर धेरै वर्ष पनि भएको छैन। यसपालि फेरि राष्ट्रपति रनिङ सिलमा पनि 1 नम्बरमा हासिल सफल पार्नलाई उहाँहरू पनि उत्कृष्ट प्रदर्शन गर्नुभयो। उहाँहरूले 1 नम्बरमा सफल हुन प्राप्त गर्नुभयो। धेरै खुसीको छ यहाँ। कतिको चिन्ता ल्याइरहेछ साथीहरूलाई, धेरै चिन्ता लिनु पर्दैन। यो महेन्द्र माविमा अघि विद्यार्थी भाइ, पूर्व विद्यार्थी समाजका भाइ देवेन्द्र पौडेलजीले राम्रो कुरा गर्नु उठाउनु भएको छ। के के भएको छ, कस्तो भइरहेछ भन्ने कुरा, सामान्य कुराहरू कहिले पनि म हरेक पटक आइरहेको छु। व्यवस्थापन समितिको अध्यक्ष चाहिँ यहाँको मात्रै, व्यवस्थापन समितिको मिटिङ हुने बेलामा यहाँको यो स्कुलको मात्रै, यहाँको व्यवस्थापन समिति मात्रै उपस्थित हुन्छ। मोडेलमा पनि त्यस्तै छ। अस्ति मोडेलमा बस्छ भन्दा पनि मान्छे पाउँदैन। इच्छुकमा पनि त्यस्तै छ। अनि यहाँ मात्रै चिन्ता, म प्रायः यहीँ आइरहेको हुन्छु। अब फेरि सबैको यो कार्यकाल सकिएर बसिरहेछ। ढाप्सुङ आबी हेलम्बु बुद्धिसत्वले व्यवस्थापन समिति चयन भइसकेको छ। अब इचोक महेन्द्र माविले छ। त्यही हिसाबले अब क्रमशः हुँदै जानेछ। आज तपाईँहरूको बिचमा पनि यो जन्मोत्सव भन्ने चिज चाहिँ दायाँ बायाँ गर्नै नमिल्ने रहेछ। 2 मिनट भनेको थियो, यो अब त्यसै नहुने उसै नहुने। आजको दिनमा टिका लाएर आशीर्वाद थापेर पाहुना आइरहेछ, कहाँ हो कहाँ हो भन्छ, कहाँ पो हो नि अब। अब त्यसै भएपछि अब आनन्दले बसौँ, गरौँ, कार्यक्रम सफाले बनाऔँ, राम्रै गरौँ, नाचौँ। घरमा गए पनि नाच्नै पर्ने, यहाँ आए पनि नाचौँ भन्ने हिसाबले बसिरहेको छु। अध्यक्षज्यू पनि आज आनन्दसँग बस्नु भएको छ। त्यही हिसाबले सबैलाई चिन्ता लिनु पर्दैन। महेन्द्र माविले 65 वर्ष पार भइसकेको छ। अब 66 वर्ष पार गर्ने बेलामा चाहिँ महेन्द्र माविले अर्कै वार्षिक उत्सव मनाउने गरी सफलता होस्, मेरो यही शुभकामना छ। हामी त अब कुनै कुनै नेताहरूले अब पुरा कार्यकाल हुँदै राजीनामा दिनु थियो, राजीनामा त दिएको छैन। अब 15-16 महिना त हो। म जति गर हामीले चिन्ता लिएको जति चाहिँ भोलिका साथीहरू आओस्। यो महेन्द्र मावि हामी जाने सँगसँगै सिकाइ केन्द्र नै स्थापना गरेर जाउँ कि भन्नेमा लागिरहेछ है सरहरू। सबैको चिज के अरे चिन्ता चासो त्यही छ। केही समयपछि यो तपाईँहरूको भित्री मनदेखि सोचिरहेको चिज पुरा हुन्छ। त्यस कारणले 65औँ वार्षिक उत्सव मनाउने बेलामा, 66औँ वार्षिक उत्सव मनाउने बेलामा त्यो सहितको वार्षिक उत्सव मनाउने पाओस्, यही शुभकामना भन्दै सम्पूर्ण यहाँ उपस्थित हुने आमा बुवा दाजुभाइ डायसमा आसीन अतिथिगणहरू सम्पूर्णलाई फेरि पनि 28औँ 65को सोनाम ल्होसारको सम्पूर्णलाई शुभकामना दिँदै यो आजको कार्यक्रम सभ्य भव्य सफलताको शुभकामना दिँदै म पनि बिदा हुन्छु। हस् त, नमस्ते, फ्याफुल्ला, टासी देलेक।